बिहानीको मिरमिरे घामसँगै देश तथा प्रदेशमा बसेर हेरिरहनुभएका सबैजनालाई आफ्नै करेसा बारीको पिँडालु अनि आफ्नै करेसा बारीमा फलेको इस्कुस उसिनेर खाएर देखाउनेछु। भिडियो हेर्नुहोला। र यसरी तपाईँहरूले यसलाई चाहिँ यस्तो पारेर हैन, यस्तो पारेर यसरी खानुहोला। अनि यसलाई पनि हल्का ताछेर यसरी खानुहोला। त्यस पछाडि यो आफ्नै करेसाबारीमा फलेको इस्कुसको भित्रको जाली, त्यसलाई पनि मजासँगले चपाउनु होला। तपाईँको शरीर एकदम राम्रो बन्नेछ। धन्यवाद।